ल साथीहरू, यहाँनिर यो अलिकति ठाउँमा बडो सिस्टमेटिक तरिकाले यहाँ तरकारी खेती गरेको देखियो। त्यही भएर यहाँ मलाई भिडियो बनाउन मन लागेको छ। ल यहाँ अलिकति ठाउँ रहेछ, थोरै रहेछ ठाउँ चाहिँ, तर यहाँ आलु रोपेको रहेछ, तोरी रोपेको रहेछ है। आलु एकदमै राम्रो फस्टाएको छ, आलुको बिरुवा एकदम राम्रो छ। यहाँ यतापट्टि यहाँ लसुन प्याजहरू पनि रोपेको रहेछ है। सँगसँगै यहाँ रायोको साग, वाउ कस्तो दामी छ है। रायोको साग थोरै छ तर एकदम खाउँ खाउँ लाग्दो टाइपको। ल यसरी एकदमै फस्टाएको छ यो खेती। यतापट्टि के हो, ओहो ल लौका पनि रहेछ है साथीहरू। ल ल यतिखेर यो माघको पनि अन्तिम हुन लाग्यो होइन, र पनि यस्तो राम्रो लौका फलिरहेको रहेछ। ल यो रायोको साग त अब भइ नै हाल्यो होइन, एकदमै राम्रो। यतापट्टि के हो, यो मतान रहेछ। यो यसो बर्खामा खेतीपाती गर्दा घाम हुँदा पानी हुँदा पानी पर्दा घाम लागेको बेला बिसाउने ठाउँ हुनसक्छ। ल यतापट्टि यो सुन्तलाको बोट होला सायद। ल यतापट्टि यहाँ बारेको छ होइन, चटक्क पारेर। ए यहाँ पानीको नाला पनि रहेछ है। ल पानी पनि ल्याएको रहेछ, पानीको पनि सुविधा रहेछ। ल कस्तो मजाको तरकारी खेती, ल एकदमै राम्रो फस्टाएको छ। ल यतापट्टि के हो, यो लिचीको बिरुवा जस्तो छ, त्यस्तो पनि रहेछ। ल है साथीहरू, यो तल के हो, यो छाता ओढेको सायद यो हो, बाँदरहरू दुम्सीहरू झुकियोस् भनेर होला है। यहाँ मान्छे छाता ओढेर बसिराखेको रहेछ बनोस् भनेर यसरी बनाएको होला। के यसरी झुकिएला त बाँदर दुम्सी? कि कस्तो देखिन्छ भिडियोमा त, यसो मान्छे नै पो उभिराखेको जस्तो देखिँदो रहेछ त नि। ल जे होस्, यो अलिकति ठाउँमा ल राम्रो तरिकाले तरकारी खेती गरेको रहेछ। ल यो ठाउँ कहाँ होला, ल गेस गर्नुहोस् है त। ल कस्तो लाग्यो है, मजा छ नि त। वरिपरि बारेको छ, पानी ल्याएको रहेछ नालाबाट, अनि सबै कुरा यहाँ रहेछ कि। यहाँ आलु रहेछ, रायोको साग रहेछ, मुला रहेछ, तोरी रहेछ, लौका रहेछ, मुलाहरू, लसुन रहेछ, प्याज रहेछ। ल यति थोरै ठाउँमा पनि धेरै कुरा रहेछ है। ल गर्न सक्यो भने, तरिका पुर्यायो भने थोरै ठाउँले पनि आफूलाई खाने तरकारी हुँदो रहेछ भन्ने कुरा सिकियो। ल तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। मलाई चाहिँ यो अगाडिपट्टि छाता ओढेर बसेको मान्छे भव्य लाग्यो साथीहरू है। झट्ट परदेखि हेर्दा त झन्डै झन्डै साँच्चीकै मान्छे नै पो उभिराखेको जस्तो देखिँदो रहेछ। ल है त साथीहरू, ल यसरी नै तपाईँ हामीले पनि सिक्नुपर्ने भयो है अब यो तरकारी खेती गर्नको लागि। ल thanks.